दर्शकवृन्द नमस्कार। गहभरि आँसु, मुटुभरि चोट अनि मनमा वेदना बोकेर आज एकजना दिदी यसरी गहभरि आँसु लिएर रुँदै बस्नुभएको छ। आज उहाँ किन रुँदै हुनुहुन्छ भने उहाँको श्रीमानले कान्छी लिएर गएको भन्ने कुरा आएको छ। आखिर यथार्थ कुरा भने कान्छी लिएर गएको हो त या त होइन, त्यो त पक्कै पनि हामीले यो भिडियो सम्प्रेषण गरिसकेपछि उहाँको श्रीमान पक्कै सम्पर्कमा आउनुहुन्छ होला। अथवा हामीले यो भिडियो सम्प्रेषण गरिसकेपछि तपाईँहरूले कहाँदेखि देख्दै हुनुहुन्छ, हामीले दिएको भिडियोको स्क्रिनमा तस्बिर पनि लगाएको छौँ। त्यो तस्बिर उहाँको श्रीमान हो। उहाँको श्रीमान यतिखेर सम्पर्कविहीन मात्रै नभएर कान्छी श्रीमती लिएर गएको छ भनेर उहाँले खुद आरोप पनि लाउँदै हुनुहुन्छ। यथार्थ के हो, यो भिडियो धेरैभन्दा धेरै धेरै सेयर गरेर साथ दिनुहोला। नमस्ते सेवारो,
नमस्ते सेवारो सर।
तपाईँ आज यसरी रुनुमा तपाईँको श्रीमानले के गरेर यसरी रुँदै हुनुहुन्छ आज?
मेरो जेठा छोराले बोल आमासँग नि बोल के बोल्नु पारेर अनि उसको बोल्नु मन नपरी नपरी बोल्दाखेरि दुःख सुखको कुरा मात्रै मैले गर्थेँ, त्यो केटीको कुरा पनि ल्याउँदिनँ थिएँ होइन। आफै नै मैले कान्छी ल्याइसकेको छु, मैले रितभानी गरिसकेको छु भन्नुभयो।
माइक छैन? किन लाउनु न? कस्तो छ माइक?
अब त्यो केटी पनि अब फर्काउँदा फर्किँदैन पनि रितभानी गरिसकेको छु भन्नुभयो।
घरमै आएको बेला त ए यो पो रहेछ, तार पो रहेछ।
त्यसो भन्नुभयो। अनि त्यहाँबाट फर्काउँदा अब फर्किँदैन पनि आफू आफू गरी खानुपर्ने। म अब पिन्जोडाको सुगा चरा बल्ल बल्ल उम्केर गएको केनाको घरमा आउँथे र भन्नुभयो।
निकाल्नु।
अनि त्यति भन्नुभयो र फोनै गर्नु भएन। म आउनु त आउँछु तर यो घरमा आउने त्यो घरमा आउनै आउँदिनँ, तिम्रो लागि आउने आउँदिनँ, म कहाँ आउँछु भन्नुभयो। त्यसै म खालि त्यसो मात्रै भन्नुभयो जहिले पनि। अनि फोनै नगर्ने, त्यही केटीकै मात्रै कुरा गर्ने, जहिले त्यही केटीकै मात्रै कुरा गर्ने। अनि एकचोटि मेरो छोरा माइलासँग फोन गर्दाखेरि तिम्रो कान्छी आमालाई पैसा पठाइदिनु भन्दा पैसा छैन छैन, तिम्रो कान्छी आमालाई कुखुरा फार्म खोल्ने पैसा पठाइदिनु पर्ने भन्नुभयो। अनि खालि त्यही केटीको मात्रै कुरा गर्ने, बिहे गरिसकेको छु मात्रै भन्ने जहिले पनि।
अनि तपाईँले त्यो केटीले बिहे गरिसकेको छ भन्दै गर्दाखेरि आज तपाईँको श्रीमान यसरी एकाएक सम्पर्कविहीन भएको छ होइन, तपाईँ उहाँको लागि किन रुनुहुन्छ त?
त्यसो अब
के भन्नु चाहनुहुन्छ? तपाईँको श्रीमानको लागि तपाईँ रुनुहुन्छ, आखिर किन रुइराख्नुभएको छ? उहाँले श्रीमती पनि ल्याइसकेको छ भन्दै हुनुहुन्छ त।
अनि अब त्यसरी मलाई अन्यायमा परे अनि रुको।
हुन्छ याक्थुङ पनि।
अब म चाहिँ दिवस माग्नु भनेको सर, म नबस्ने, मलाई धेरै
दिवस माग्नुले अनि तपाईँको बिहे दर्ता पनि त छैन भन्दै हुनुहुन्छ।
अब नागरिकता बनाउने, नागरिकता बनाइदियो,
तपाईँको श्रीमान त कान्छी लिएर गइसक्यो, कसरी राइता बनाउनुहुन्छ अब?
अब खोजेर ल्याउनु पर्ने छ नि सर। अनि यहाँ नागरिकता बनाउनु लाउने, भेदर्ता गर्नु लाउने भनेर।
अनि तपाईँले त खुद श्रीमानले भनिसकेको छ कि मैले कान्छी नै लिएर गइसकेको छु, अब रितबान पनि चलाइसकेको छु, अब मिल्दैन फर्काउनु पनि भन्दै हुनुहुन्छ अरे त। त्यसो भन्छ भन्दै हुनुहुन्छ तपाईँ।
अनि अब ल्यायो ल्यायो भन्नुहुन्छ नि उसले चाहिँ, ल्याएकै हो भन्नुहुन्छ।
तपाईँ के भन्नुहुन्छ? तपाईँको श्रीमानको अब हड्डी मकाउनुहुन्छ?
अब म पैसा माग्ने हो, छोडपत्र गर्ने हो, दिवस माग्ने सर, म चाहिँ नबस्नेसँग दिवस माग्ने, अब
खालि ढोका पाउँछ क्या, यसमा ढोका पाउँदैन, यहाँ त चलिरहेको
दिवस माग्नुहुन्छ।
दिवस माग्ने,
थियो नि त।
होइन, यसमा पनि थाहा हुन्छ।
म नबस्ने उसँग।
दर्शकबिन, आज हामीले तपाईँहरूलाई यो जुन झापा जिल्लाको कमल गाउँपालिका
होइन नि, सुरुको मात्र
वडा नम्बर 5।
वार्ड नम्बर 5 सीतापुरीबाट हामीले तपाईँलाई यो जोडिरहेको छौँ।
तपाईँले आफ्नै हो क्या, हुन्थ्यो सानो स्टाफ गरिहाल्थ्यो क्या
आज चाहिँ हामी उहाँ आमा रुँदै हुनुहुन्छ, उहाँको श्रीमानले घर छोडेर बेपत्ता हुनुभयो। जस्तै दिदी, अब तपाईँले आफ्नो श्रीमानको लागि यति धेरै सङ्घर्ष गर्नुभयो, तपाईँहरूको छोराछोरी कतिजना हुनुहुन्छ?
चार भाइ, चेली चाहिँ नजन्मेको नै सर,
चेली छोराहरू चाहिँ चारमै हुनुहुन्छ।
चार भाइ, 31 वर्षको, 51 साल कार्तिकको, कान्छा छोरा 54 साल फागुनको, 17 वर्षको भयो अहिले कान्छा छोरा।
जेठो छोरा कति वर्षको हुनुहुन्छ? कान्छा छोरा 31 वर्षको छोरा जेठो छोरा हुनुहुन्छ, तर उहाँको श्रीमान भने तन्नेरीको तरुनीको पुच्छारमा हिँडिरहेछ, पुच्छार मात्रै नभएर यतिखेर बिहे नै गरिसकेको छ भन्नुहुन्छ होइन? यदि साँच्चीकै तपाईँको श्रीमानले ख्याल ठोठा मात्रै गरेको हो भने के गर्नुहुन्छ, र यदि साँच्चीकै बिहे नै गरेको हो भने के गर्नुहुन्छ तपाईँ?
अब धेरै नै गरिसकेको छ, म छोडपत्र माग्ने, पैसा माग्ने, मेरो पाउदार छोडपत्र माग्ने
मतलब तपाईँले पाउने अधिकार चाहियो भन्नुहुन्छ तपाईँ।
चाहियो, मलाई नागरिकता बनाइदिनु पर्यो, भेदर्ता गरिदिनु पर्यो, मलाई पाउने अधिकार पाउनु पर्यो। मलाई मोहनी नि लगाएर ल्याएको अरे, मोहनी नि नफुकै नदिएर यस्तो भएको होला, त्यही गाउँमा पनि त्यसै भन्नुहुन्छ।
महनीति भन्छ कि हावामा कुरा गर्न नगर्नु न तपाईँ।
मोहनी लागेकै हो त?
अनि पनि अनि नफुकाउनु खै त्यसो पनि भन्नुहुन्छ गाउँमा त्यसो।
कस्तो खालको कस्तो हुन्छ मोहनी लाउँदा? होइन, तपाईँ भन्नु त कस्तो हुन्छ, म अनुभव त होला नि त।
अब उसलाई मात्रै हेर्नु मन लाग्ने, जति बाँच्दा पनि अर्को ठाउँ जानु नसक्ने, उसलाई मात्रै राम्रो देख्ने।
ए
आँखाले त्यही मात्रै उसकै नजरमा त हेर्नुहुन्छ नि, त्यस्तो हुन्छ है।
त्यस्तो मोहनी नि लाउनु भएको थियो अरे मलाई।
त्यसो भन्नुहुन्छ।
कि बुढा मान्छे दन्ते मोहनी खान्छ हौ?
त्यस्तो पनि गर्नु भएर मलाई ल्याउनु भएको अरे सुरुमा चाहिँ।
ए
अनि
अनि मनी नि फुकाइदिनु भएन मलाई।
ए अझै पनि त्यस्तै हुन्छ?
त्यस्तै नै हुन्छ।
ओहो, अनि डिभोर्स गर्छु भन्नुहुन्छ त अनि?
अब त अनि जस अब ले त
मोहनी फुकाए जस्तो छ त।
मोहनी फुकायो
अब त अनि ल्याइसकेपछि त के गर्नु त, अनि उसलाई नै पाप लाग्छ खै म त दिवस माग्ने
होइन? अनि मोहनी फुकाउने
अब फुकाउने नै सर अब दिनुहुन्थ्यो,
बाबुआमाले राईसँग गइस् भनेर कराउनु भएन?
कराउनु भयो नि सर, कुट्नु चाहिँ भएन।
कुट्नु पनि भयो कि ज्वाइँलाई एक्सेप्ट गर्नुभयो?
एक्सेप्ट गर्नुभयो। अब अलिक बुझाकारी हुनुहुन्छ नि त मेरो बुबा मम्मीहरू,
ए
बुझ्ने।
बुझ्ने जाने ऊ विदेश जाने भन्दै जानुभयो र त्यसरी कता जानुभयो मैले पुऱ्याउनु त पनि टिकट काट्ने भन्नु नि भएन होइन,
अनि तपाईँले त्यतिखेरै छोड्नु भएन नि त। त्यतिखेर त त्यो के भन्छ पहिलेको के भन्छ त्यो दौरा सुरुवालको एन्जार हुन्छ नि, त्यो एन्जार के लाग्थ्यो के भन्छ नि, त्यसमा धुनिनु पर्थ्यो नि तपाईँ, धुनिनु भएन?
झुन्डिन विदेश जान्छु भन्दै जानु भएन रहेछ। अनि उता त्यो बाद उसको तरुनीकोमा जानुभयो होला त्यो दिन होइन। अनि मलाई आलबाल्नु भएर म त आइगएँ घरमा, जानु कि जानु हुँदै थुक्नु भयो कराउनु भयो, म त घरमा आइगएँ।
ए थुकु पनि।
थुक्यो पनि मलाई।
अनि त्यतिखेर तपाईँले ध्यान ध्यान मान्नु सक्नु भएन?
अनि अब हानिन।
होइन,
अनि त्यही बाको श्रीमती नि त्यही ल्याउनु भएको थियो कि के हो के हो, अनि माया त लाग्दैन थियो।
माया लाग्थ्यो, माया लाग्थ्यो।
अनि आइ दर्ता गरी माग्छु, नागरिकता गरी माग्छु, दिवस माग्छु, पैसा माग्छु।
अनि तपाईँ कहाँ जानुहुन्छ अनि त्यस पछाडि
म त अब बस्छु, म अब बुढेसकाल लाग्यो, म यहाँ त अब खेदाउनु त मिल्दैन अरे नि त।
कहाँ बस्नुहुन्छ? दिवस मागेपछि यहाँदेखि त खेलाउँछ होला तपाईँलाई।
अनि
अनि दिवस पाएपछि यहाँ घर जाउँ यहाँदेखि जाऊ है भन्नु भने कति
अब कहाँ त्यसरी मिल्छ अरे नि त छोराहरूसँग बस्नु दिवस गरेर त्यस्तो पनि। अनि अविश्वास छ अरे।
यहाँदेखि त होइन अन्त्य जानु पर्ला नि त।
म त अन्त त कहाँ जान्छु र, जान्दिनँ नि सर।
अनि दिवस चाहिँ किन माग्नु हुँदैन?
म मेरो छोराहरूसँगै बस्छु। म अब बुढेसकाल लाग्यो अन्त पनि जान्दिनँ। त्यसले चाहिँ साह्रै पिर गर्छ कि मातेर जहिले मसँग बाजी बस्नुहुन्छ। मेरो अब जिन्दगीमा पछि छुटेर बुढेसकालमा चाहिँ मसँग चाहिँ मेरो सामु चाहिँ आउनु नपरोस्, उसको अनुहार पनि देख्नु नपरोस् जति चाहिँ मेरो अब त्यो मन दुखेको छ, मन दुखेको छ।
यतिकै टुप्लुकै यहाँनिर के आयो भने होइन होइन, यतिकै टुप्लुकै यहाँनिर के आइपुग्यो भने
कहाँबाट आयौ त्यही बाटो जाऊ, तिमीले मलाई उसो त्यसो फ्याँकेर गएकै हो भन्छु म सर।
अनि तपाईँलाई झ्याप्पै अँगालो मारेर चाहिँ माया गरेर चाहिँ त्यो जुन बुढे के अरे तपाईँको उमेरमा त्यो धान नाच्दाखेरि सिँगाले खेल्छ नि, थाहा छ सिँगाले खेलेको हो?
हजुर
त्यस्तै गर्यो भने तपाईँले के गर्नु?
अब उसो त्यसो यति तिम्रो माया थियो भने के न गयो मलाई छोडेर झाँटेर भनिहाल्छु म।
ए गल्ती भयो यस्तो भयो भनेर तपाईँको खुट्टा समातेर माफ माग्यो भने
माफ माग्यो भने नि अब त माफ नदिनु। मातेर आएर मलाई मेरो घरदेखि निस्केर जा है भन्दै पल्लो घर जतिकोमै पुग्दै कराउँदै आउनुहुन्थ्यो। अनि निस्केर जा मेरो घरदेखि भन्थ्यो। अनि छुट्टी गएको उसको बाबु आमासँग मिलेर उता मिसिनु गएर बस्थ्यो।
तपाईँले त्यतिखेर उडी उडी के खानु भएन?
अनि बाजेर त अनि माइत भागेर पनि आएर बस्थ्यो भागेर।
माइत पनि भागेर बस्नुहुन्थ्यो है।
अनि मलाई भोक भोकै राख्यो नानीको आमा, गाई बेचेर 3 दिन तास खेली बस्यो। अनि
अनि त्यति धेरै पीडा दिँदाखेरि त आजसम्म किन सहेर बस्नु?
अनि म त नानीहरूको मायाले नि सर, नानीकै माया अनुहार हेरेर छोड्दाखेरि अब पछि बिजोग हुन्छ होला भनेर अब म सत्य सत्य सम्झेर बसेको, सङ्घर्ष गरेरै बसेँ म।
नानीको मायाले हो। सुरुमा तपाईँको कसरी भेट भएको थियो?
सुरुमा चाहिँ अब त्यही माथि सप्तामी बजार भन्ने
ए अँ सप्तमी बजारमा कस्तो त्यो हत्या गर्दा आउँदाखेरि कि के के गर्नुहुन्थ्यो त्यहाँ?
हजुर हतियारमा
सुँगुरको पाठाहरू के के बेच्नुहुन्थ्यो तपाईँले?
म त केही बेच्दिनँ थिएँ, कहिले कहिले चाहिँ अब उसको चामलहरू बेच्न अनि धान कोदोहरू मकैहरू बेच्न जान्थेँ माइतबाट।
अनि के गर्नु जानुहुन्थ्यो सप्तमी? ए ए ए धान चामल कोदोहरू बेच्नु जानु माइतबाट।
हजुर त्यस्तै जान्थेँ।
अनि कसरी भेट भयो उहाँहरूको? सब तपाईँको सामान किन्नु आउनुभयो थियो
सामानहरू किन्नु आउँदा अब त्यस्तै कहिले कहिले
भनेपछि सामान किन्दा किन्दै तपाईँको दिल पनि किनिदियो।
जडक्सीहरू पनि बेच्थेँ कहिले कहिले अब त्यस्तै।
जाडसी सामानहरू बेच्दा बेच्दै तपाईँलाई पनि किनिदियो होइन?
हजुर
अनि कसरी चाहिँ तपाईँको माया बस्यो त्यतिखेर
अब त्यतिकै धानहरू नाच्यौँ होइन। अनि
सप्तमी बजार डाँडामा कि त्यो उतिस गाडीमा?
होइन सप्तमीको त्यही वीरेन्द्र मेलाहरू लाग्थ्यो, लाग्थ्यो रेडियोमा होइन, राँके मेलाहरू लाग्थ्यो, त्यस्तैमा हजुर धानहरू नाच्थ्यौँ।
ए माथि राखी बेला अलिक मासतिर
अनि त्यतिकै नाच्दा नाच्दै भयो।
नाच्दा नाच्दै बे भयो।
अनि
त्यतिखेर जाडक्सी खानुहुन्न थियो उहाँले।
खानुहुन्थ्यो नि
अनि धारै छ त, अनि किन त्यतिखेर खानु?
अलिअलि अलिअलि खानुहुन्थ्यो त्यतिखेर चाहिँ। त्यति साह्रै अब त्यतिखेर चाहिँ त्यति साह्रै खानुहुन्न थियो सर होइन। अब जडक्सी पो चाख्नुहुन्छ, मन मान्छे चाख्नु हुँदैन कस्तो छ भनेर।
अनि त्यो धान नाच्दा त अनि त्यो सबै भन्छ त त्यतिखेरै होइन?
म अन्जानमा परेर नि
धान नाच्दा सबै उखान टुक्रा ल्याउँछ त त्यतिखेर।
होइन त्यो जडक्सीको बारेमा चाहिँ उसको नभ्याएको। पछि जुन जब मेरो छोरा जेठा जान्यो अनिदेखि चाहिँ मलाई हेर्नु थालेको सर, त्यसरी गर्नु थाल्यो।
तपाईँले सोध्नु भएन? ए भनेपछि एउटा छोरा मात्रै होस् न तँलाई दिन्छु भनेरै सोच्नु भएको थियो।
अनि त्यस्तो सोचेको रहेको थियो सर। मेरो श्रीमानले मेरो मर्म पनि बुझेन, यतिखेर मलाई यसरी गरेको छ सर, मलाई जिउँदै चाप्री मुनि लगाएको छ सर। मेरो साह्रै नै मन दुख्छ सर। जति सम्झिँदा पनि मेरो मन मेरो आँसु रोकिँदैन सर। मैले कति सङ्घर्ष गरेँ होला यसको घरमा, कहिले नै जोरी मान्छे बिग्रौँ नासौँ गरिब हौँ भनेर बाजो हुँदैन, अगुल ठोक्ने ठकठक ठुकठुक नगरी बोल्दैन, व्यवहार पनि नबाजी चल्दैन नि त सर। अनि बुढाबुढीको झगडा परालको आगो भन्ने कुरा छ। यति साह्रै मेरो श्रीमानले गरेको कहिले नि मेरो मन फर्किँदैन सर। मलाई यति साह्रै गरेर बुढेसकालमा मलाई एक नागरिकता पनि नबस्नु नदिएर भेदभाव पनि नगरेर यस्तो लास्टमा यस्तो गरेर जानुभएको छ सर। मैले विदेशमा बस्दा पनि अर्को बिहे नगर्नु, आउनु मिलेर बसौँ, हाम्रो छोराहरूको बिहे गर्ने बेला पनि भएको छ। अब त यति विवाह छिचोलेर लग्यो, आउनु न सँगै बस्नुपर्छ, आउनु मिलेर बसौँ। जे जति अस्ति बाजु बुढाबुढीको झगडा परालको आगो भन्दा पनि सुन्नु भएन। अनि 3 दिन गएर 3 दिन आएर नागरिकता चोरेर जानुभयो। मलाई नागरिकता लान्छु नि भन्नु भएन, बराइन जाने पनि भन्नु भएन, घरमा पनि खालि मसँग कुरै मिलेन, अलग मात्रै भएको थियो। अनि 3 दिनमा नागरिकता चोरेर जानुभयो सर।
दर्शकवृन्द, म आज शब्दैविहीन भएर बसिरहेको छु। 53 वर्षको आमा यसरी गहभरि आँसु बोकेर रुइराख्नु भएको छ। एकजना मेरो आमा समान हुन्छ र मेरो आमाको उमेरकै दौतारी हुनुहुन्छ उहाँ। आज 53 वर्षको उमेर पुग्दै गर्दा आफ्नो श्रीमानले साथ नदिँदा श्रीमानले पढाइ महिलासँग मस्ती गरेर बसेको कुराहरू उहाँले सुन्दाखेरि आज यो घरमा यति ठुलो वज्रपात आइलागेको छ। पक्कै पनि मैले एकचोटि अन्तिमचोटि म तपाईँलाई फेरि मैले 10 औँला जोडेर बिन्ती गरेँ, यी आमा यसो त्यत्तिकै रुनुभएको होइन। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नेपालदेखि नेपालभन्दा बाहिर भन्ने रहनुहुने नेपाली भाषिकहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँको श्रीमानलाई एकचोटि सम्पर्कमा ल्याउने कोसिस गर्नुहोला। तपाईँ हामी सबै मिल्यौँ भने पक्कै पनि यो सक्सेस हुन्छ। त्यसैले तपाईँ हामी सबै लागि परेर यी आमाको आँसु एकचोटि पुछिदिन लागि तपाईँ हामी सबै लागि परौँ। म 10 औँला जोडेर तपाईँहरूलाई म बिन्ती गराउँछु। म 10 औँला जोडेर म आफैले पनि तपाईँहरूलाई म हात जोडिरहेको छु। आज आमा यसरी गुवा रुएर बस्नुभएको छ। उहाँ आमा त्यसरी रुनुभएको छैन।
मेरो मन पनि जति सम्झिँदा नि मेरो मन मेरो आँसु रोकिँदैन। उस्तै मान्छे भए उनीहरूको श्रीमानले यति गर्दाखेरि उसको व्यवहार पनि नथाम्ने थियो, झुन्डेर मर्ने थियो। कति मैले सङ्घर्ष गरेर उसको घरमा बसेको थिएँ। बुढेसकालमा मलाई यसरी धोका दिएर गयो। मेरो नागरिकता पनि बनाउनु मानेन, भने भेदभाव पनि छैन। लास्टमा मैले पछि बुढी वृद्ध भत्ता पनि मैले नपाउने परेको छु। मलाई म अन्यायमा परेको छु। मेरो श्रीमानले मलाई अन्यायमा पार्नु भएको छ, जिउँदै चाप्री मुनि हालेको छ। म कहाँ मान्छु र अब त मैले के के गरेर यो घरमा छोराहरूलाई हुर्काएको। एकचोटि न उसको छोराहरूलाई पनि खेलाएन, जहिले तहिले मातेर मात्रै हिँड्ने, जहिले तहिले मातेर मात्रै हिँड्ने। छुटेको मान्छे मातेर मसँग झगडा गरेर छुटेको बाबु आमासँग मिसिएर बस्ने जहिले पनि त्यस्तो उसको बानी पनि थियो। मैले आउनु नआउनु आइहाले, छोराहरू जन्मिगयो, उनीहरूको मायाले म पछि के हुन्छ, छोडेर जाँदा नानीहरू कति बिजोग हुन्छ होला भनेर धर्म सम्झेर मात्रै म त बसेको हो। मेरो नानीहरूको मायाले मात्रै म बसेको हो। नभए उस्तै भए होस् थियो कि त झुन्डेर मर्थ्यो यस्तो पिरपिरुला गर्दा, कि त अर्को केटाकोमा जान्थ्यो। एउटा सत्य धर्ममा म बसेको थिएँ भने लास्टमा मेरो श्रीमानले यस्तो धोका दिएको छ मलाई। लास्टमा यसरी मलाई घरमा 3 दिन आएर नागरिकता पनि लान्छु नभनी के के सल्लाह पनि नगरी जानुभएको छ मेरो श्रीमान।
दिदी अब आफूले आफूले सम्हालिनु होला।
तपाईँको श्रीमानले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँसँग एकचोटि सम्पर्कमा आउनेछ।
मेरो जिन्दगी बिग्रियो सर, मेरो जिन्दगी बिग्रियो। सिसा फुटेको जस्तो मेरो जिन्दगी फुटाइदियो मेरो श्रीमानले सर। यति बेला सुत्रेन यसरी संसारै बुढेसकालमा यसरी कान्छी श्रीमती लगेर गएको छ। लगेकै त होला नि अब कासाम किरे खाएपछि त ल्याएकै छु भन्दै कासाम किरे खाएर नागरिकता लिनु मात्रै 3 दिन आएको रहेछ विदेशदेखि आएर, अनि निस्केर गएको छ।
तपाईँको श्रीमानको नाम राजकुमार राई होइन, राजेश कुमार राई भएछ।
राजकुमार राई, राजेश कुमार राई भएको छ सर। म सोह्रै यहाँ हेलामा परेको छु सर।
हुन्छ दिदी।
अति भन्दा नि हुँदै सर, जति नै म सम्झिँदा नि मेरो रिस पनि मेरो आँसु पनि रोकिँदैन, यति मेरो मन दुखेको छ कि यति।
दर्शकबिन, राजकुमार राई हुनुहुँदो रहेछ उहाँको श्रीमान। राजकुमार राईको तस्बिर हामीले भिडियोको स्क्रिनमा राखेको छौँ। त्यो तस्बिर देख्ने बित्तिकै तपाईँले देख्नु भने टुप्लुकै पुलिसलाई फोन गरिदिनु अथवा हतार हतार छिटो छिटो मोबाइल निकालेर हामीले दिएको मोबाइलको जुन भिडियोको स्क्रिनमा राखेको छ नम्बर, त्यसमा डायल गरेर सम्पर्क गराइदिनु होला। र उहाँको आँख जुन दिदी उहाँ हुनुहुन्छ, उहाँको राजकुमार राईको श्रीमती, उहाँको आँसु पुस्नलाई पनि तपाईँहरूको सके सेयर गरौँ, नसके लाइक गरौँ, त्यति पनि गर्नुभएन भने भिडियोलाई एकचोटि हेरिदिनु होला भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो विभिन्न अनलाइन टिभी र हाम्रो युट्युब च्यानल, फेसबुक पेजलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्ते।
सोल्टिनी ज्यू।